नमस्कार, कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुषमा श्रेष्ठ। निर्माण सरोकारमा हामीले विकास, निर्माण तथा अर्थतन्त्रका विभिन्न विषयवस्तुहरूलाई प्राथमिकता दिने गरेका छौँ। अब लागौँ आजको सन्दर्भमा। नेपालमा निर्माण क्षेत्रलाई कसरी व्यवस्थित बनाउन सकिन्छ भन्ने सम्बन्धमा निर्माण व्यवसायीहरूले राज्य पक्षलाई लामो समयदेखि झकझक्याउँदै आएका छन्। तर निर्माण क्षेत्रको समस्या समाधान सम्बन्धमा कसैले पनि चासो राखेको देखिँदैन। अहिलेसम्म यो क्षेत्रलाई कमिसन तन्त्र व्यापक रूपमा चल्ने व्यवसायको रूपमा हेरिँदै आएको छ। व्यवसायलाई सुरक्षित र व्यवस्थित तवरले सञ्चालन गर्नुपर्छ भन्नेमा विशेष जोड दिनु अहिलेको आवश्यकता हो। यस व्यवसायमा संलग्न व्यक्तिहरूलाई राज्य पक्षबाट हेरिने दृष्टिकोण र गरिने व्यवहार सकारात्मक नहुनु मात्र नभई राज्यबाट व्यवसायको पक्षमा कुनै पनि नीतिहरू नबन्नु र व्यावसायिक आवाजहरू सुनवाई नहुनु दुःखद कुरा हो। निर्माण क्षेत्रलाई व्यवस्थित र प्रणालीगत रूपमा सञ्चालन गर्नको निम्ति निर्माण व्यवसायी, राज्य पक्ष र जनता लगायत सबै सरकारवालाहरू लाभान्वित हुने किसिमले सोही किसिमका ऐन कानुनहरू बनाउनु जरुरी छ। मुलुकलाई आर्थिक विकासको गतिमा अघि बढाउनका निम्ति यस किसिमको पहल हुनु आवश्यक रहन्छ। जबसम्म दरिलो ऐन आउँदैन, व्यवस्थापन पक्ष दरिलो हुँदैन, आम्दानीको माध्यमको रूपमा मात्र यस क्षेत्रलाई हेरिन्छ, तबसम्म यो क्षेत्र सुधार हुने कुनै अपेक्षा गर्न सकिँदैन। अब कार्यक्रम निर्माण सरोकारमा निर्माण सामग्रीहरू। अर्थतन्त्रको प्रतिकूल अवस्थामा सरकारले कृषि र औद्योगिक विकासलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्दै अर्थतन्त्रलाई प्राथमिकतामा राखेर सरकार अघि बढ्ने उल्लेख गरेका छन्। पुराना र आकर्षक नाराहरूले भरिएको नीति तथा कार्यक्रमको कार्यान्वयनको पक्षमा भने पर्याप्त स्रोत साधनको अभाव रहेको छ। एक रिपोर्ट।
माओवादी नेतृत्वमा रहेको एमाले सहितको गठबन्धन सरकारले पुराना कार्यक्रमहरूलाई नै निरन्तरता दिँदै राष्ट्रपति पौडेलले संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गरेका छन्। 2060 सालदेखि घोषणा हुँदै आएको सहकारी नियमन गर्न विशिष्टीकृत संस्था स्थापना गर्ने, कृषि उत्पादन तथा औद्योगिक उत्पादन बढाउने, व्यापार घाटा घटाउने, रोजगारीका अवसर सिर्जना गर्ने, भूमिहीन समस्या समाधान गर्ने, बन्द रहेका उद्योग सञ्चालन गर्ने, स्वास्थ्य क्षेत्रमा पहुँच बढाउने, शिक्षाको गुणस्तर बढाउने जस्ता विषयले बढी प्राथमिकता पाएको छ। तर अर्थतन्त्र चलायमान हुन नसकेको अवस्थामा साना तथा मझौला उद्योग व्यवसायलाई बैंक तथा वित्तीय संस्थाहरूबाट सहुलियत कर्जा, अनुदान तथा सहयोग गर्ने विषयमा सरकार गम्भीर देखिँदैन। अहिले पनि बैंक तथा वित्तीय संस्थाहरूमा लगानी योग्य रकम थुप्रिएको अवस्था छ। लगानीकर्ताहरूमा लगानीप्रतिको विश्वास बढ्न सकेको छैन। यो कठिन अवस्थामा सरकारले साना तथा ठूला सबै खालका लगानीकर्ताहरूको मनोबल बढाउने खालको कार्यक्रम ल्याउन सक्नुपर्छ। विगतदेखि घोषणा हुँदै आएको वैदेशिक रोजगारीमा गएर फर्किएका व्यक्तिलाई लक्षित गर्दै कार्यान्वयन गरिएको उद्यमशीलता कार्यक्रमलाई यसपटक रिटर्नी उद्यमशीलता कार्यक्रम नामकरण गरिएको छ। तर वैदेशिक रोजगारमा रहेको व्यथिति तथा युवा कामदारको समस्याप्रति सरकारले गम्भीरता भने देखाएको पाइँदैन। सरकारले लक्ष्य अनुरूप राजस्व तथा कर सङ्कलन गर्न सकेको छैन। विदेशी सहायता तथा ऋण पनि सरकारले अपेक्षा गरे अनुरूप प्राप्त गर्न सकेको छैन। अर्थतन्त्र चलायमान बनाउन बैंक तथा वित्तीय संस्थाको ब्याजदरमा सहजता र कृषक तथा साना व्यवसायीले सहज रूपमा बैंक कर्जा प्राप्त गर्न सक्ने अवस्था हुनुपर्दछ। सरकारले पछिल्लो पटक व्यापार घाटा बढ्दो अवस्थामा रहेको बताएको छ। त्यसैगरी उद्योग व्यापारमा शिथिलता आएको अवस्था छ। ठूला व्यवसायीहरूले उद्योग धन्दामा लगानी विस्तार गरेको अवस्था छैन। सरकारले आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत भारतलाई बिक्री गर्ने घोषणा गरेको छ। त्यसैगरी सन् 2035सम्म 28,000 मेगावाट विद्युत उत्पादन गर्ने भनेको छ। त्यसका लागि 60 खर्बभन्दा बढी लगानी आवश्यक हुन्छ। यति ठूलो लगानी जुटाउन सरकारले विदेशी सहायता तथा ऋण लिन सक्नुपर्छ। त्यसका लागि सरकार तथा निजी क्षेत्र कति सबल हुन सक्छन् भन्ने प्रश्न आफैमा कठिन रहेको छ। सरकारले सुशासन दिने भनेको छ, तर व्यवहारमा भ्रष्टाचारका कारण सार्वजनिक सेवा निकै कमजोर र बदनाम भएको अवस्था छ। भ्रष्टाचार, बेरुजु र राजस्व छरी, कर चुहावट जस्ता विषयमा नीति तथा कार्यक्रम कठोर रूपमा प्रस्तुत हुन सकेन।
सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमले राष्ट्रिय गौरवका र बहुउद्देश्य आयोजनालाई प्राथमिकतामा राखेको छ। पूर्वाधार निर्माण तथा विकास आयोजनाको कार्यान्वयनलाई तीव्रता दिँदै विकास आयोजनाको छनौट गर्दा सामाजिक आर्थिक लाभ, प्रादेशिक सन्तुलन, उत्पादन र रोजगारी सृजनालाई पनि नीति तथा कार्यक्रमले प्राथमिकतामा राखेको छ। एक रिपोर्ट।
सरकारले मंगलबार प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा उत्पादन, उत्पादकत्व र रोजगारीलाई जोड दिएको छ। विकास आयोजना छनौट गर्दा सामाजिक आर्थिक लाभ, प्रादेशिक सन्तुलन, उत्पादन र रोजगारी सृजनालाई प्रमुख आधार मान्दै पूर्व तयारी पूरा भएका र प्रतिफल सुनिश्चित भएका मात्रै आयोजना छनौट गर्ने, कार्यान्वयनमा रहेका कार्यक्रमहरूको पुनः प्राथमिकीकरण गरी नतिजा दिने र तोकिएको समयमै सम्पन्न हुन सक्ने आयोजना तथा कार्यक्रमहरूलाई कार्यान्वयनमा लैजान जनाइएको छ। आयोजनाको कार्यान्वयन प्रगतिका आधारमा सम्पन्न गर्ने, निरन्तरता दिने, स्थगन गर्ने वा खोज गर्ने नीति ल्याउने, कार्यान्वयनमा रहेका तर अपेक्षित गति नलिएका सम्भावित आयोजनाहरू सार्वजनिक निजी साझेदारी अवधारणामा सञ्चालन गर्ने नीति तथा कार्यक्रममा समावेश छ।
मान्य सदस्यहरू, विकास आयोजना छनौट गर्दा सामाजिक आर्थिक लाभ, प्रादेशिक सन्तुलन, उत्पादन र रोजगारी सिर्जनालाई प्रमुख आधार लिइनेछ। पूर्व तयारी पूरा भएका र प्रतिफल सुनिश्चित भएका आयोजना मात्र छनौट गरिनेछ।
सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा विकास कार्यक्रम तथा अनुगमन मूल्याङ्कन प्रणालीलाई सूचना प्रविधिमा आधारित र नतिजामूलक बनाउने तथा स्थानीय तहको विकास र निर्माणमा प्रभावकारिता वृद्धि गर्न जिल्ला समन्वय समितिको अनुगमन क्षमता वृद्धि गर्ने, खरिद कानूनमा पुनरावलोकन गरी खरिद प्रणालीलाई प्रतिस्पर्धी, पारदर्शी र विकास मैत्री बनाउने, सार्वजनिक निकायका खरिद इकाइहरूको संस्थागत क्षमता वृद्धि गर्ने, नीति निर्माणमा दोहोरोपना हटाउने कुरा उल्लेख गरिएको छ।
सार्वजनिक नीतिलाई तथ्य र प्रमाणमा आधारित बनाइनेछ। अध्ययन अनुसन्धान सम्बन्धी राष्ट्रिय नीति, मापदण्ड र आचार संहिता तयार गरिनेछ। नीति निर्माणमा रहेको संस्थागत दोहोरोपना हटाई संलग्न निकायको क्षमता बढाइनेछ। सार्वजनिक क्षेत्रमा भएका अध्ययन अनुसन्धानका प्रतिवेदन तथा नतिजा एकीकृत रूपमा भण्डारण तथा उपयोग गर्ने व्यवस्था मिलाइनेछ।
राष्ट्रिय गौरवका आयोजनाका रूपमा रहेका सिक्टा, बबई, रानी जमरा, कोलरिया, महाकाली तेस्रो, भेरी बबई र सुनकोशी मरिन डाइभर्जन आयोजना सहित बहुद्देशीय आयोजनाको निर्माण कार्यलाई निरन्तरता दिने, म्याग्नेसाइट, फोस्फोराइट, फलाम लगायतका सम्भाव्य खानीहरूको विस्तृत परियोजना प्रतिवेदन तयार गरी वातावरणीय अध्ययन कार्य अगाडि बढाउने र दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषणको काम आगामी आर्थिक वर्षमा सम्पन्न गर्ने, दोधारा चाँदनी सुक्खा बन्दरगाहको निर्माण कार्यलाई तीव्रता दिने, पेट्रोलियम पाइपलाइन निर्माणका साथै भण्डारण क्षमता बढाउने, बायो इथानोल र ग्रीन हाइड्रोजनको व्यावसायिक उत्पादन तथा उपयोगमा जोड दिने, पर्यटन क्षेत्रका कार्यक्रमको पुनः संरचना गर्ने, तिनै तह र निजी क्षेत्रको समन्वयमा टाकुरा पर्यटकीय गन्तव्यको विकास गर्ने, ग्रेट हिमालयन ट्रेल लगायतका पर्यटकीय पदमार्ग पूर्वाधार निर्माण कार्यलाई तीव्र दिने, सडक, रेल र जलमार्ग समेटी एकीकृत राष्ट्रिय यातायात गुरु योजना तयार गर्ने, रणनीतिक तथा व्यापारिक महत्त्वका सडक खण्डको निर्माण र स्तरोन्नति गरिने, पूर्व पश्चिम राजमार्ग, मध्य पहाडी लोकमार्ग र हुलाकी राजमार्गको निर्माण तथा स्तरोन्नति कार्यलाई तीव्रता दिने, सेती लोकमार्ग तथा महाकाली कोरिडोरका ट्र्याक तथा संरचना निर्माणलाई प्राथमिकताका साथ अगाडि बढाउने, तमोर कोरिडोर, भेरी कोरिडोर, सालझण्डी ढोरपाटन सडक, शहीद मार्ग तथा कान्ति राजमार्गको निर्माण र स्तरोन्नति कार्यलाई निरन्तरता दिने, गल्छी रसुवागढी सडक स्तरोन्नति कार्यलाई तीव्रता दिने, नागढुङ्गा नौबिसे मुगलिङ सडक खण्डलाई डेडिकेटेड 2 लेनमा र मुगलिङ पोखरा सडक खण्डलाई 4 लेनमा स्तरोन्नति गर्ने कार्यलाई निरन्तरता दिने लगायत नीति तथा कार्यक्रममा प्राथमिकताका साथ समेटिएको छ।
सरकारले निर्माणको जिम्मा दिएका आयोजनाहरूकै लागि व्यवसायीलाई भुक्तानी दिन नसक्दा ठूला आयोजनाहरूको काम नै रोक्नुपर्ने अवस्था आएको छ। निर्माण क्षेत्रमा आएको समस्याका कारण मुलुकको आन्तरिक अर्थतन्त्रलाई नै प्रभावित पार्ने गरी राजस्व उठ्न नसकेको देखिन्छ। राजस्वमा देखिएको कमीले फेरि भुक्तानीमा प्रभाव पार्ने देखिन्छ। यो समस्याको चक्रलाई व्यवस्थापनका लागि सरकारका योजना के छन् त? अहिलेको अवस्थाबारे के भन्छन् निर्माण व्यवसायी? एक रिपोर्ट।
महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 10 महिनामा सरकारले लक्ष्यको 57.42% मात्रै राजस्व सङ्कलन गरेको छ। त्यसैगरी सरकारको कुल बजेटको 59.23% खर्च भएको छ। सरकारले 10 महिनामा विकासे बजेट भनिने पुँजीगत बजेट जम्मा 36.18% मात्रै खर्च गरेको छ। यो तथ्याङ्क हेर्दा सरकारले पुँजीगत बजेट खर्च गर्न नसकेको जस्तो देखिन्छ। तर सरकारी ढुकुटीमा खर्च गर्नका लागि आवश्यक बजेट नहुँदा निर्माण व्यवसायीहरूलाई 60 अर्बभन्दा बढी रकम भुक्तानी गर्न सकेको छैन। सरकारले चालु आर्थिक वर्षमा 17 खर्ब 51 अर्बको बजेट ल्याएको थियो, तर अर्धवार्षिक समीक्षा मार्फत उक्त बजेटलाई 15 खर्ब 30 अर्बमा संशोधन गरेको थियो। चालु आर्थिक वर्षमा सरकारको 14 खर्ब 72 अर्बको वैदेशिक अनुदान सहित राजस्व सङ्कलन हुने लक्ष्य थियो, तर हालसम्म 8 खर्ब 45 अर्ब मात्रै सङ्कलन भएको छ। बजेटको लक्ष्य अनुसार सरकारले 7 खर्ब 27 अर्ब अबको 2 महिनामा राजस्व उठाउनुपर्छ, तर त्यो सम्भव देखिँदैन। सरकारले अर्धवार्षिक समीक्षा मार्फत बजेटको आकार घटाउँदा पनि सङ्कलन भएको राजस्वले संशोधित बजेटको पनि पूर्ण रूपमा कार्यान्वयन हुने देखिँदैन। यसरी सरकारी ढुकुटी रित्तो हुँदा त्यसको असर विकास निर्माणमा प्रत्यक्ष परेको छ। सरकारी ढुकुटीमा व्यवसायीलाई दिने पैसा नहुँदा व्यवसायीलाई काम नगर भन्ने स्थिति आएको छ।
अहिले चाहिँ सूर्यविनायक धुलिखेलमा स्पिडमा काम भइरहेछ, अब काम रोक्नुपर्ने अवस्था छ। मध्यपहाडीमा काम भइरहेछ, त्यहाँ काम रोक्नुपर्ने अवस्था छ, किनकि भुक्तान दिनलाई पैसा छैन। अनि त्यसपछि हुलाकी राजमार्गमा पनि पैसा दिनलाई, पैसा पेमेन्ट गर्नलाई पैसा छैन, अनि त्यहाँ पनि ल भइगयो अहिले काम रोक भन्नुपर्ने अवस्था छ। अहिले त वास्तवमा नेपाल सरकारले जुन बजेटमा भएको स्रोत पनि जुटाउन नसकेर अहिले समस्या भएको छ। त्यसले गर्दाखेरि यो सार्वजनिक खर्च चाहिँ हुन सकिरहेको छैन।
सरकारले यसरी निर्माण व्यवसायीलाई भुक्तानी दिन नसक्दा व्यवसायीहरू मर्कामा छन्। तर तिनै व्यवसायीहरूलाई धमाधम कालो सूचीमा राख्ने काम सरकारी पक्षबाटै भइरहेको देखिन्छ। सरकारले भुक्तानी दिन नसक्ने र ठेक्का सम्झौतामा नगएका योजनाहरूको कटौती गरेर भए पनि पुराना योजना सम्पन्न गर्न र व्यवसायीहरूलाई रकम भुक्तानी गर्न लाग्नुपर्ने व्यवसायीको भनाइ छ।
सरकारले यो सार्वजनिक खरिद नियालीको 13औं संशोधन ल्याएको छ। 13औं संशोधन ल्याएर काममा तदारुकता हुँदैन, म्याद थप भएर मात्रै त्यसको समाधानको हुँदैन। सरकारले यो म्याद थप सँगसँगै लगभग 2000 आयोजनाको चाहिँ म्याद थप हुँदैछ र त्यसबाट 5 खर्बको योजनाहरूको म्याद थप हुन्छ। ती 5 खर्बको योजनाहरू जो छद्म स्रोत सुनिश्चितता भएका छ त्यसलाई वास्तविक स्रोत सुनिश्चितता गरेर काम अगाडि बढाउनुपर्छ। यदि सरकारले स्रोत सुनिश्चितता गर्न सक्दैन भने त्यस्तो आयोजनाहरूलाई चाहिँ सहमतिको आधारमा अन्त गर्नुपर्छ र प्राथमिकता प्राप्त, उत्पादनशील र रिटर्न पेब्याक गर्ने योजनाहरूलाई प्राथमिकता दिनुपर्छ र अहिले सम्पन्न हुन लागेको योजनाहरूलाई प्राथमिकता दिनुपर्छ।
सरकारी कार्यालयकै तथ्याङ्क हेर्दा पनि सरकारले पुँजीगत खर्च क्षमता नभएर भन्दा पनि राजस्व सङ्कलन नभएरै खर्च गर्न नसकेको जस्तो देखिन्छ। अहिले उठेको राजस्वले सरकारको कामकाज, तलब भत्ता र सामाजिक सुरक्षाका क्षेत्रमा खर्च गर्न ठिक्क हुने खालको छ। विकास निर्माणको क्षेत्रमा काम गर्नका लागि सरकारसँग पर्याप्त रकम ढुकुटीमा छैन। यता निर्माण व्यवसायको भुक्तानी रोक्दा आन्तरिक अर्थतन्त्रमा सङ्कट देखिन थालेको छ। त्यसैले सरकारले यो विषयमा गम्भीर भएर सोच्नु जरुरी छ।
कार्यक्रम निर्माण सरोकारमा अब बाँकी प्रसङ्ग। निर्माण क्षेत्रसँग प्रत्यक्ष जोडिएको क्षेत्र हो ढुवानी क्षेत्र। निर्माण क्षेत्र शिथिल बन्दा श्रमिकहरूको रोजगारी गुमेको छ भने निर्माण उद्योगको उत्पादनले पनि बजार भाउ पाउन सकेको छैन। क्रसर लगायतका व्यवसायीहरू राज्यको नीतिका कारण खुम्चिन पुगेको बताइरहेका छन्। निर्माण क्षेत्रमा आएको समस्याले जटिल बनाएको देखिन्छ, जसका कारण नुन तेलदेखि औषधि लगायत हरेक क्षेत्रसँग जोडिएको ढुवानी क्षेत्र र यातायात क्षेत्र पनि बन्द हुने अवस्थामा पुगेका छन्। एक रिपोर्ट।
नुनदेखि ऊन र औषधिसहित मानिसलाई दैनिक अत्यावश्यक सामग्री एक ठाउँबाट अर्को ठाउँमा पुर्याउन ढुवानी गर्नुपर्छ। अझै निर्माण क्षेत्रमा एक ठाउँमा उत्पादन भएको निर्माण सामग्री अर्को ठाउँमा पुर्याउन ढुवानी नभई हुँदैन। ढुवानी क्षेत्र हरेक व्यवसायसँग जोडिएको क्षेत्र हो, तर अहिले ढुवानी क्षेत्रमा देखिएका समस्याले नेपाली ढुवानी व्यवसायीहरू बन्द हुने अवस्थामा पुगेका छन्। निर्माण क्षेत्रमा आएको समस्याले करिब 50% ढुवानी व्यवसायलाई सङ्कटमा धकेलेको छ। विगतका तुलनामा भन्दा अहिले ढुवानी क्षेत्रको व्यवसाय करिब 60%ले कम सञ्चालन भइरहेको व्यवसायीहरू बताउँछन्। निर्माण क्षेत्रमा आएको सङ्कटमा सरकार गम्भीर बन्न नसक्दा त्यसको असर समग्र व्यवसायतिर देखिन थालेको छ। सडकको दुरावस्था हुँदा ढुवानीका साधनहरू चाँडै पुराना हुन्छन्। यसबाट पनि व्यवसायीले मार खेप्नु परेको छ। अर्कोतर्फ देशभित्र आन्तरिक अर्थतन्त्र चलायमान बन्न नसकेपछि त्यसको असर चारैतिर देखिन थालेको छ।
अहिले चाहिँ हामी अत्यन्तै जटिल एउटा गम्भीर परिस्थितिमा छौँ। जस्तो निर्माणको समस्या चाहिँ रकम नपाएर समस्या भएको छ भने तिनै त्यो कारणले चाहिँ निर्माणहरू चाहिँ सुस्त भए, पूर्वाधार विकासहरू चाहिँ जुन चाहिँ सडक पूर्वाधारहरू चाहिँ ढिला बन्यो। ढिला बन्ने बित्तिकै के भयो त भन्दाखेरि हामीसँग ढुवानीसँग सम्बन्धित प्रत्यक्ष सरोकार राख्ने जुन चाहिँ हाम्रो साधनको रूपमा प्रयोग हुने गाडीहरू चाहिँ भनौँ अथवा चाहिँ विभिन्न चाहिँ निजी क्षेत्रले चढ्ने गाडीहरू सबै चाहिँ त्यो समयमा चाहिँ ध्वस्त भयो। किनभने त्यसले चाहिँ टायरहरू विभिन्न पार्ट्सहरू चाहिँ त्यो जीर्ण बनायो नि त बाटोको अवस्थाले गर्दाखेरि।
व्यवसायीले नाफा कमाउने भन्दा पनि कसरी व्यवसाय टिकाउने भन्ने चुनौतीको सामना गर्नु परेको व्यवसायीहरू बताउँछन्। भूकम्प र कोभिडका कारण केही वर्ष ढुवानीका सामानहरू थन्किएरै राख्नु पर्यो। बैंक तथा वित्तीय संस्थाको ऋणले व्यवसायीहरू यो समयमा मारमा परेका छन्। त्यसपछि बजार अस्तव्यस्त भई समस्यामा परेका व्यवसायीमाथि राज्य गम्भीर बन्न नसक्दा आफूहरूको ओठ तालु सुकेको व्यवसायीको गुनासो छ।
निर्माण व्यवसायीहरूले उत्पादन गरेका र निर्माण व्यवसायीहरूलाई आवश्यक पर्ने निर्माण सामग्रीहरू र देशभरिको जनताहरूलाई आवश्यक पर्ने उपभोग्य सामानहरू एक स्थानबाट अर्को स्थानमा स्थानान्तरण गर्ने भइसकेपछि निर्माण व्यवसाय त्यही हालतमा छ। त्यसै गरेर उद्योग व्यवसायहरू, उद्योगहरू पनि अहिले झन्डै झन्डै 30% मात्रै आफ्नो फुल फेजमा चल्न सकेको अवस्था भइसकेपछि हाम्रो ट्रक यातायात व्यवसाय राम्रो छ भन्ने कुरै छैन।
सङ्कटमा परेका व्यवसायीहरूलाई कसरी बचाउने भन्दा पनि कसरी राजस्व सङ्कलन गर्ने भनेर सरकारले अहिले बजारमा भ्याट ट्याक्सका नाममा अनुगमन गरी आतंक नै मचाएको व्यवसायीको गुनासो छ। घरेलु तथा साना व्यवसायीहरू पनि त्यसको मारमा परेका छन्।
6,43,000 उद्योग देशमा दर्ता भएको छ, तर 3 लाखको हाराहारी मात्रै मतलब नवीकरण भएको छ। यसबाट स्पष्ट के हुन्छ भने उद्योगीहरूको अवस्था के छ भन्ने कुरो यसबाट क्लियर भइरहेको छ। उद्योगीहरूसँग पैसा छैन नवीकरण गराउनु, पैसा कमाएको भए त नवीकरण त कमसेकम गर्न सकिन्थ्यो।
अर्को कुरा के छ भने उद्योगीहरू अहिले ब्याङ्क तथा वित्तीय संस्थाहरूको मारमा परेको छ। सरकारले ब्याङ्क तथा वित्तीय संस्थालाई छाडा छोडिदिएको छ। यो कमान गर्नुपर्ने अहिलेको वर्तमान परिस्थितिमा ब्याङ्क तथा वित्तीय संस्थाको कारणले धेरै मान्छेले ज्यान गमाइसकेको छ।
अहिले हरेक क्षेत्रमा समस्या आउनुको मुख्य कारण निर्माण क्षेत्र देखिएको छ। निर्माण क्षेत्रमा आएको समस्याले उद्योग ढुवानी हुँदै घरेलु तथा साना उद्योगमा समेत समस्या देखिन थालेको हो। त्यसैले यसतर्फ सरकार गम्भीर हुनुको विकल्प छैन।
देशको आर्थिक विकासको मेरुदण्ड नै पूर्वाधार विकास हो। अझै नेपालमा जुन राजनीतिक दल सरकारको नेतृत्वमा पुगे पनि उनीहरूको मुख्य एजेन्डा पूर्वाधार विकास नै हुन्छ। देशको विकास गर्न सरकारको सहभागिताले मात्रै सम्भव हुँदैन। त्यसैले देश विकासमा निजी क्षेत्रको समेत सहकार्य र सहभागिता हुन जरुरी छ। तर अहिले निजी क्षेत्र सरकारकै कारण शिथिल अवस्थामा पुगेको छ। एक रिपोर्ट।
देश विकासमा निजी क्षेत्रको क्षमता विकास गर्दै आइपरेका समस्याहरूको समाधानसहित सँगसँगै हिँडाउनु सरकारको दायित्व हो। निजी क्षेत्र र सरकारको सहकार्य बिना कुनै पनि मुलुक समृद्ध बन्न कठिन नै हुन्छ। तर नेपालमा सरकारले काम बापतको रकम भुक्तानी नगर्दा र व्यवसायी मैत्री ऐन निर्माण गर्न नसक्दा व्यवसायीहरू दैनिक कालो सूचीमा पर्ने, पेसाबाटै हात धुनुपर्ने र पलायन हुनुपर्ने सम्मका समस्या भोगिरहेका छन्। व्यवसायीमाथि परेको अप्ठ्याराहरू फुकाउने जिम्मा राज्य अर्थात् सरकारको हो। व्यवसायीहरूले भुक्तानी त पाएकै छैनन्, बैंकबाट व्यवसाय सञ्चालन गर्दा धितोका रूपमा राखेका सम्पत्ति समेत धमाधम लिलामी नै भइरहेको छ। यस्तो अवस्थामा राज्यले समस्याको गम्भीरतालाई बुझी अभिभावकीय जिम्मेवारी निर्वाह गर्नुपर्नेमा चुकिरहेको छ।
5 खरब रुपियाँ नेपाल सरकारले कहिलेसम्म भुक्तान गर्ने हो त? अहिले हाम्रो 13औं संशोधनमा तपाईँको चाहिँ एकपटकको लागि भनेर जस्तो गरेर म्याद थप भएको छ र त्यो भएन भनेदेखि अब यो म्याद थप पनि काम सकेन भने ठेक्का तोड्ने भनेको छ। तर नेपाल सरकारले समय भुक्तान गरेर भन्दा फेरि पनि काम त सकिन्न, त ठेक्का तोडेर समाधान हुँदैन। त्यस कारण हाम्रो नेपाल सरकारले के हो भनेदेखि आवश्यक बजेट चाहिँ विनियोजन गर्नु पर्यो र पुरानो ठेक्काहरूको लियाबिलिटी जति पनि छ त्यो चाहिँ तुरुन्तै भुक्तान गर्न सक्ने गरेर गर्नु पर्यो। र बरु चाहिँ यदि रकमको अभाव छ भनेदेखि नेपाल सरकारले नयाँ थप नयाँ आयोजनाहरू चाहिँ ननिकालेर भए पनि पुरानो ठेक्कालाई चाहिँ भुक्तान गर्ने वातावरण बनाउनु पर्यो एउटा कुरो।
देशको आन्तरिक अर्थतन्त्रमा अहिले दबाव छ। आन्तरिक अर्थतन्त्रमा समस्यामा आउनुको मुख्य कारण निर्माण क्षेत्रमा समस्या देखिनु हो। निर्माण क्षेत्रमा समस्या आएपछि निर्माण क्षेत्रसँग प्रत्यक्ष सरोकार राख्ने निर्माण सामग्री उद्योग कम्पनी, क्रसर व्यवसायी, ढुवानी तथा यातायात व्यवसायीहरू पनि बिस्तारै उठ्नै नसक्ने अवस्थामा पुगेका छन्। यही बेला राज्यले ढुवानीका सेवामा समेत कर उठाउने नाममा भ्याट लगाउने गर्दा त्यसको असर जनताको चुलोसम्म पुगेको छ।
सबैभन्दा ठुलो यातायात क्षेत्रमा भ्याट, टिडिएस लगायतका चिजहरू छन्। तिनीहरूमा लाग्ने भ्याट, अन्तशुल्क, टिडिएस बाह्य ढुवानीमा लाग्दाखेरि भने त्यो स्वाभाविक रूपमा उद्योगको कच्चा पदार्थ आएको हुन्छ, लागत बढ्छ, मूल्य बढ्छ। भनेपछि कुन वस्तु चलाउँदा कुन कहाँ असर पर्छ भन्ने जस्ता कुराहरूमा चाहिँ राज्य गम्भीर भएर सोच्नुपर्ने हुन्छ।
आफ्ना देशका नागरिकदेखि व्यवसायी लगायत सबै कुराको सुरक्षा राज्यले लिनुपर्छ। व्यवसायीहरूमा परेको यो समस्याको पनि समाधान राज्यबाटै हुनुपर्ने विश्लेषकहरूको बुझाइ छ।
ब्याङ्कबाट चाहिँ लोन समयमा लिन नसक्ने कुराहरू देखेर कालो सूचीमा पर्ने विषयवस्तुहरू जति पनि छन् र खास गरेर चाहिँ रुस र युक्रेनको युद्ध र अन्तर्राष्ट्रिय तपाईँको आर्थिक मन्दीका कारणले जुन देशमा चाहिँ मूल्यवृद्धि भएर त्यसले पारेका प्रभावहरू जति चाहिँ निर्माण व्यवसायीहरूले भोगिरहेका छन्, त्यसको समाधानका लागि सरकारले एउटा अभिभावकत्व ग्रहण गरेर उनीहरूलाई सहजीकरण गर्ने र क्षमता विकास लगायतका कार्यमा सहयोग गर्न सकेको अवस्थामा निर्माण व्यवसाय सङ्घहरूले चाहिँ के भन्दा देशका लागि अझै बढी योगदान गर्न सक्छन्।
नेपालमा अहिले व्यवसायमाथि समस्या आउनुको मुख्य कारण राज्यको ढुकुटीमा निर्माण क्षेत्रमा काम गर्ने व्यवसायीलाई भुक्तानी दिन सक्ने रकम दिन नसक्नु हो। त्यसैगरी निर्माण सम्पन्न भइसकेका ठूला ठूला परियोजनाहरू पनि सञ्चालनमा आउन नसक्नु पनि अर्को कारण हो। यो बाहेक सरकारी नीति व्यावसायिक मैत्री बन्न नसक्नु पनि मुख्य कारण देखिन्छ।
निर्माण क्षेत्रसँग प्रत्यक्ष रूपमा जोडिएको उद्योग हो क्रसर। राज्यले नेपालमा सञ्चालनमा रहेका क्रसर उद्योग सम्बन्धी मापदण्ड व्यवहारिक र वैज्ञानिक बनाउन नसक्दा दर्ता तथा नवीकरणमा अझै समस्या छ। अहिले झन निर्माण क्षेत्र सङ्कटमा जाँदा त्यसको प्रत्यक्ष मार क्रसर क्षेत्रलाई समेत परेको प्रष्टसँग देखिन्छ। एक रिपोर्ट। राज्यको क्रसर उद्योग सम्बन्धी मापदण्ड व्यवहारिक र वैज्ञानिक बनाउन नसक्दा दर्ता तथा नवीकरणमा क्रसर व्यवसायीलाई झमेला छ। गृह मन्त्रालयले गत वर्ष देशभर 1200 क्रसर सञ्चालनमा रहेको र त्यसमध्ये 700 क्रसर अवैध भएको भन्दै बन्द गरेको थियो। क्रसर व्यवसायीहरूले कानून सम्मत नै ती क्रसर उद्योग नवीकरण गर्न आग्रह गरेका थिए, तर सरकारले नवीकरण नगरेपछि करिब 500 को हाराहारीमा मात्रै क्रसर उद्योग बाँकी रहे। अहिले त्यो संख्या पनि घटेर देशभर 400 को हाराहारीमा मात्रै गरिएका क्रसर उद्योगहरू सञ्चालनमा छन्। अवैध क्रसर नभएका पनि होइनन्, तर वैध र अवैध दुवै क्रसरलाई सरकारले एउटै नजरले हेर्दा क्रसर व्यवसायप्रति नै नकारात्मक सन्देश गएको व्यवसायीहरूको भनाइ छ। पछिल्लो समय देखिएको निर्माण क्षेत्रको संकटले निर्माण व्यवसायी, मजदुर, क्रसर व्यवसायीमाथि असर परेको छ। निर्माण क्षेत्र ठप्प हुँदा क्रसर व्यवसायीहरूले उत्पादन गरेको निर्माण सामग्री कम बिक्री हुनुका साथै विगतमा बिक्री भएका निर्माण सामग्रीकै भुक्तानीमा समेत समस्या सृजना भएको क्रसर व्यवसायीहरूको भनाइ छ।
निर्माण व्यवसाय आज मरणतुल्य अवस्थामा छन्। हामी क्रसर व्यवसायी मरणतुल्य अवस्थामा छ। हाम्रा लगानीहरूको कुनै भ्यालु छैन। लगानीको तपाईँको राज्यको तर्फबाट संरक्षण गर्ने अवस्था छैन। हाम्रा सोर्स कति चुहिएर गएका छन्, त्यो चुहिएर गएको सोर्सलाई हामीले चाहिँ यहाँ व्यवस्थापन गरेर परिचालन गरेर आज हामी आन्तरिक विकासमा आत्मनिर्भर भएर बाँकी रहेका हाम्रा उत्पादनहरू निर्यात गरेर हाम्रै मुलुकलाई समृद्ध बनाउने दिशामा हामी सबैजनाको ध्यान केन्द्रित हुनुपर्ने ठाउँमा आज हामी हाम्रा कथा र व्यथा सुनाएर हिँड्नुपर्ने अवस्था बनाएको छ। यसको कारक भनेको चाहिँ सरकारकै तह हो। यसलाई चाहिँ नि अन्य निजी क्षेत्रले जति दुःख पाउने अवस्था छ, सरकारको तह नै हो।
क्रसर व्यवसायीलाई विगतमा उद्योग सञ्चालन गर्न राज्यकै निकायले विभिन्न बहानामा दुःख दिने गरेको उनीहरूको गुनासो छ। अझ पछिल्लो समय समग्र निर्माण क्षेत्रमै राज्यको नीतिका कारण समस्या देखिएको छ। विभिन्न बहानामा नेपालमा नदीजन्य पदार्थ उत्खननमा सरकारले रोक लगाउँदा वर्षेनी 30 करोड घनमिटर ढुङ्गा तथा बालुवा बगेर भारतमा जाने गरेको व्यवसायीहरू बताउँछन्। विज्ञहरू पनि सरकारले निर्माण क्षेत्रमा आवश्यक सामग्री देशभित्रैबाट प्रकृतिको संरक्षणसँगै कसरी व्यवस्थापन गर्ने भन्नेतर्फ सोच्नुपर्ने बताउँछन्।
प्रक्रियालाई लागू गराउने सन्दर्भमा, नियमन गर्ने सन्दर्भमा, अनुगमन गर्ने सन्दर्भमा त्यो अनुगमन गर्ने निकाय, नियमन गर्ने निकाय, त्यसलाई लागू गर्ने निकायमा पनि इमान्दारिता चाहियो होइन, प्रकृति संरक्षणको सन्दर्भमा। अर्कोतिर नियमित ढङ्गले हाम्रा देश निर्माणको सन्दर्भमा हाम्रा इन्फ्रास्ट्रक्चर, बेसिक इन्फ्रास्ट्रक्चरहरू बन्दैछन्, इन्फ्रास्ट्रक्चर बनाउने सहरहरू विकसित हुँदैछन्। त्यो इन्फ्रास्ट्रक्चर बनाउनका निम्ति नियमित रूपमा निर्माण सामग्री पनि उपलब्ध गराउनु पर्नेछ। त्यस कारणले यहाँ रहेका प्राइभेट सेक्टर क्रसर उद्योगहरू उनीहरूलाई चाहिँ धेरै डर त्रास गालीभन्दा पनि उहाँहरूलाई चाहिँ नियम पालना गर्नका निम्ति कानुनी मापदण्ड, कानुनले दिएका नियमन गर्ने अधिकार क्षेत्रभित्र रहेर त्यसलाई अलिक कडाइका साथ लागू गर्न सरकारी निकायहरू जानुपर्ने जरुरी छ।
वातावरणमाथि नै समस्या पर्ने गरी प्रकृतिको दोहन गर्न कसैलाई पनि छुट दिइनु हुँदैन। यद्यपि विकासका लागि खेर गइरहेका स्रोतको सदुपयोग गर्न भने राज्यले सक्नै पर्छ। त्यसैगरी निर्माण क्षेत्र संकटमा पर्दा त्यसको प्रत्यक्ष मारमा परेको क्रसर उद्योगको विषयमा पनि राज्यले ध्यान दिन जरुरी छ। कार्यक्रम निर्माण सरोकारमा अब पालो निर्माण अन्तर्वार्ताको। नेपालमा पूर्वाधार विकासको निम्ति पर्याप्त काम गर्न सकिने सम्भावना हुँदाहुँदै पनि निर्माण कार्य अव्यवस्थित बन्दै गइरहेको छ। व्यवसाय सुधारको बाटोमा नगई अझ कमजोर बन्दै गएका कारण यस क्षेत्रमा एकपछि अर्को समस्याहरू पनि थपिँदै गएको छ। नेपाल सङ्घीय संरचनामा गएको अहिलेको अवस्थामा यस व्यवसायमा काम लिन समेत निकै कठिनताको सामना गर्नुपर्ने अवस्था छ। यसै सन्दर्भमा आजको निर्माण अन्तर्वार्तामा नेपाल निर्माण व्यवसायी महासंघका पूर्व अध्यक्ष जयराम लामिछानेसँग कुराकानी गरेका छौँ।
निर्माण क्षेत्र साँच्चै भन्ने हो भने अहिलेको अवस्थामा कोमामा गएको बिरामीको अवस्थामा निर्माण क्षेत्र छ। अचम्म छ। नेपाल सरकारले जहिले पनि पुँजीगत खर्च 50-60% मात्रै हो भन्छ र यो दशौँ वर्षदेखिको चाहिँ कुरा हो। यदि 60% मात्रै पुँजीगत खर्च हुँदै आएको देशमा हो भने त्यो 40% बाँकी रकम नेपाल सरकारको कुन ट्रेजरीमा छ? यसबाट प्रश्न के हुन्छ भने नेपाल सरकारले निर्माण क्षेत्रको लगाएका निर्माण कार्यहरूको भुक्तानी दिन नसकेको यो लामो एउटा दशकौँको इतिहास रहेछ भन्ने प्रश्न यहाँहरू हुनु पर्यो। दोस्रो, अहिले विगत वर्षमा झन्डै 600 अरबको परियोजना नेपाल सरकारले आफ्नो खर्चबाट सम्पन्न गर्ने गरी नेपालका निर्माण उद्योगीहरूलाई त्यो निर्माण कार्य वितरण गर्यो। तर अहिले आएर 60 अरब जतिको भएको कामको भुक्तानी वर्षौँदेखि सरकारले दिन सकेको छैन। अहिलेको अवस्था कस्तो भयो भने 60 अरब भइसकेको काम गर्नलाई नेपालका निर्माण व्यवसायीहरूले आफूसँग भएका लगानी लगानी गरिसके। राज्यबाट त्यो 60 अरब प्राप्त हुन सकेको भए हरेक 3-3 महिनामा त्यो 60 अरब लगानी हुँदै जान्थ्यो, राज्यले फेरि त्यो 60 अरब शोधभर्ना दिँदै जान्थ्यो। त्यो हुँदाखेरि निर्माण क्षेत्र चलायमान हुन्थ्यो। वर्षौँ दिनदेखि यो र त्यो बहानामा, जस्तो अहिले तपाईँहरूले देख्नुभयो होला, निर्माण काम गर्ने अवधि थपियो। त्यो नियमावलीमा के भनेर आयो भने नेपाल सरकारको कमी कमजोरीले काम हुन नसकेको अवस्थामा म्याद थप्ने। अब अहिले त्यो झन्डै 500 अरबका म्याद थपिएको छ। झन्डै 100 जनाभन्दा बढी निर्माण व्यवसायीहरू कालो सूचीमा पर्नुभएको छ। जो व्यवसायीले आफैले काम गर्नु भएन उहाँहरू त कालो सूचीमा परिसक्नुभयो। जुन अहिले समय थपिएको भनेको नेपाल सरकारको बदमासीले, नेपाल सरकारको कमजोरीले त्यो कामहरू हुन नसकेको कामको म्याद थप भएको छ। अब म्याद त थप भयो, एउटा कन्डिसन के राखियो भने नेपाल सरकारलाई कुनै पनि थप आर्थिक व्यवहार नपर्ने गरी त्यो कन्ट्र्याक्टको पार्ट बनाएर मात्रै म्याद थप्न लागेको छ। म एकदमै चिन्तित कहाँ छु भने व्यवसायीसँग पनि यो बढेको मूल्यको लगानी गर्ने क्षमतामा आज व्यवसायीहरू छैनन्। नेपाल सरकारले नदिने हो भने त्यो कसको पैसा लगानी भएर त्यो निर्माण कार्य सम्पन्न हुन्छ। मैले भन्नु खोजेको कुरा के हो भन्नु होला भने 8 वर्ष पहिला लागेको निर्माण कार्यको डिजल किन्ने मूल्य 65 रुपियाँ थियो होला। आज नेपाल सरकारकै आयल निगमसम्म 165 रुपियाँमा डिजल किन्नुपर्छ। 8 वर्ष अगाडि 55 रुपियाँमा अलकत्रा किन्नु पर्थ्यो होला, पाइन्थ्यो होला, त्यो रेटमा ठेक्का हालिएको होला। आज त्यो अलकत्रा 100 रुपियाँमा किलोमा किन्नुपर्छ भने अब व्यवसायीसँग पनि पैसा छैन। विगतको चाहिँ नि नेपाल सरकारको नीति आदि इत्यादिले गर्दा व्यवसायीहरू टाट पल्टेको अवस्थामा छन्। अब यो 500 अरबको काम सम्पन्न गर्न 1000 अरब लगानी गर्नुपर्ने अवस्था छ। नेपाल सरकार भन्छ म तँलाई 500 अरब मात्रै दिन्छु, यो काम सम्पन्न हुनुपर्छ। व्यवसायीले मर्ता क्या नै गर्ता, आज मर्नुभन्दा त आज ठेक्का जीवित राख्छु भनेर त्यो सम्झौतामा सही गरेका छन्। तर भोलि यो 500 अरबको फन्डिङ ग्याप कसले फुलफिल गरिदिने र नेपालको जनताहरूले, तपाईँहरू पत्रकारहरूको आँखाले अल्पत्र परेका योजनाहरू कसरी सम्पन्न हुने भन्ने ठुलो चिन्तामा म छु। निर्माण क्षेत्र छ। मैले त के बुझेको छु भने नेपालमा तपाईँहरूले भन्नुभएको जस्तो बैङ्क छैन। बैङ्क कब चाहिन्छ व्यवसायीलाई भने आफूलाई अप्ठ्यारो परेको बेलामा सहयोग गर्नलाई बैङ्क चाहिन्छ। नेपालका बैङ्कहरू तपाईँले राम्रोसँग व्यवसाय गरेर राम्रो मुनाफा कमाइराख्नु भएको छ भने ऊ त्यो मुनाफा गरिराखेको ठाउँमा लगानी गर्न जान्छ। र जब व्यवसाय भनेको कहिलेकाहीँ धराशायी हुन्छ त्यो अवस्थामा सबै बैङ्क मिलेर एकैचोटि त्यो व्यवसायीको हुर्मत लिइदिने छ। त्यसकारणले यी नेपालका बैङ्कहरूलाई बैङ्क नै नभनौँ। निर्माण क्षेत्र खराब कर्जामा त जाने नै भयो। मैले अघि नै भने नेपाल सरकारको काम हामीले 60 अरबको सम्पन्न गऱ्यौँ, नेपाल सरकारले पैसा दिँदैन। नेपाल सरकार आफैले स्वीकारेको छ। यो त यहाँहरूको मिडियामा सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ। विगतको सरकार जो अर्थमन्त्री हुनुहुन्थ्यो प्रकाश शरण महत, उहाँको पालामा प्रधानमन्त्रीले बारम्बार भन्नुभयो निर्माण व्यवसायको 60 अरब भुक्तानी देऊ। तर प्रकाश शरण महतले भने हामीसँग पैसै छैन, के दिने। मैले भने पनि उहाँले प्रकाश शरणले गरेन भन्नुभयो। आज उहाँकै पार्टीको अर्थमन्त्री आउनु भएको छ, उहाँले पनि त्यो पैसा निकासी गर्न सकेका छैन। बैङ्कले बुझ्नु पर्यो निर्माण व्यवसायीले नियतवश पैसा नतिरेका होइनन्। जुन क्लाइन्टको काम नेपाल सरकारको काम निर्माण कम्पनीहरूले गरे त्यो अवस्थामा नेपाल सरकारले भुक्तानी दिन नसकेको कारणले निर्माण व्यवसायहरू खराब कर्जामा बढी देखिन पुगेका हुन् भन्ने सामान्य एनालाइसिस, एउटा चाहिँ आर्थिक एनालाइसिस गर्ने क्षमता पनि नेपालको बैंकिङ सेक्टरको नभएको र मैले भनिहालेँ नि नेपालका बैंकहरू बैंक होइनन्, यी हिजोका हाम्रा घिउ खाने सामन्तहरू गाउँघरमा जे थिए तिनको कानुनी मान्यता प्राप्त रूप मात्र हो। त्यसको परिस्थितिले निर्माण व्यवसायहरू पक्कै पनि गरेको कामको भुक्तानी छैन, वर्षौँ वर्ष भइसक्यो। ल बैंकलाई बैंक ग्यारेन्टी कमिसन बुझाउनै परेको छ, लोनको ब्याज बुझाउनै परेको छ, अनि आफ्नो आउने ठाउँमा पैसा आएको छैन। यति सामान्य लजिक पनि नबुझ्ने बैंक पनि बैंक हुन सक्छ र म यिनलाई बैंकको रूपमा स्वीकार्न सक्दिनँ। राज्यको विकास निर्माणको काम राज्यकै लगानीमा निर्माण हुनुपर्छ। तपाईँको घर बनाउनु पर्ने हो भने तपाईँको घर बनाउँदा 100 रुपियाँ बजारमा डन्डीको मूल्य हुने बेलामा मैले ठेक्का लिएँ भने तपाईँसँग मैले 100 रुपियाँ लिने हो, डन्डीको मूल्य 120 रुपियाँ पुग्यो भने तपाईँको घरको डन्डी मैले 120मा किनेर तपाईँको लागि 100 रुपियाँमा म घर बनाइदिँदैन, कसैले पनि बनाउँदैन, होइन र? अब यो अवस्थामा अहिलेको चुनौती भनेको जो व्यवसायी साथीहरू आफ्नो अपराध र आफ्नो गल्ती नहुँदा नहुँदै पनि कालो सूचीमा जानुभएको छ व्यावसायिक साथीहरू, त्यो मर्यो। त्यो मर्यो भनेको त्यो व्यवसाय मात्रै मरेको होइन, नेपालको उद्यमशीलता मर्यो। त्यसलाई कसरी पुनर्जीवित गराउने भन्ने एउटा च्यालेन्ज हामीसँग छ। कालो सूचीमा गएका साथीहरू जो व्यावसायिक हुन्, नन व्यावसायिक नेपाल सरकारको काम लिएर आफ्नै गल्तीले अलपत्र पार्ने साथीहरूलाई पुनर्जीवन दिनुपर्छ भन्ने पक्षमा हामी छैनौँ, म पनि छैन। तर नेपाल सरकारको अन्यायमा परेर काम समयमा हुन नसकेर केही साथीहरू कालो सूचीमा जानुभएको छ। तिनीहरूको पुनर्जीवन दिएर नेपालको निर्माण उद्योगलाई अलाइभ राख्नु एकातिर हो भने अर्कोतिर अहिले थप भएको निर्माण कार्यको मैले अघि भने 500 अरबको काम हामीले सम्पन्न गर्नु छ। त्यो 500 अरबको काम सम्पन्न गर्न 800देखि 1000 अरब लगानी गर्नु छ। यो 300देखि 500 अरबको बजेट कसको पैसा लगानी गरेपछि विकास निर्माण सम्पन्न हुन्छ भन्ने बारेमा अब छलफल र त्यसको एउटा पाटो देखाउन सकिएन भने एउटा कोमामा गएको बिरामी अब आइसियुमा फर्क्यो भनेको भन्दा यो म्याद थपले अर्को कुनै पनि उपलब्धि दिँदैन, मेरो बुझाइ यही हो।
आजको लागि कार्यक्रम निर्माण सरोकार यति नै। तपाईँको आफ्नो स्थानीय क्षेत्रमा भएका विकास निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो र समस्याहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरोकार कार्यक्रममा समावेश गर्न सकिने विषयवस्तु तथा सामग्रीको विषयमा तपाईँको केही सुझाव प्रतिक्रिया छ भने हामीलाई मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। आजलाई कार्यक्रम निर्माण सरोकारबाट बिदा दिनुहोस्। नमस्ते।